दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल नयाँ संसारमा। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। बाढीले टिमुरे भन्सार क्षेत्र पुरै ध्वस्त, धनजनको ठुलो क्षति, 19 जना अझै बेपत्ता भयो बिजोग। रसुवाको बाढीले 600 मेगावाट जलविद्युत आयोजनामा क्षति हुँदा दैनिक करोडौं घाटा। बिहिबारी नदीमा आकस्मिक बाढीको उच्च जोखिम। दर्शक महानुभाव, अब आउनुहोस् पुरा समाचारतर्फ लागौं। मंगलबार बिहान रसुवामा 81 आएको बाढीले धनजनको ठुलो क्षति पुर्याएको छ। चितवनतर्फबाट आएको बाढीले गोसाईकुण्ड गाउँपालिका 2 स्थित रसुवागढी क्षेत्रमा वितण्डा मचाउँदा टिमुरे भन्सार क्षेत्र ध्वस्त भएको छ। बाढीमा परेका मध्ये 9 जनाको शव फेला परेको छ भने 19 जना अझै बेपत्ता छन्। 2 प्रहरी, 6 जना चिनिया नागरिक र 11 जना सर्वसाधारण बेपत्ता भएका हुन्। बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको 24वटा कन्टेनर, 6वटा ट्रक र 35वटा इबी गाडी बगाएको छ। स्याफ्रुबेसीदेखि टिमुरे जाने सडक समेत पूर्ण रूपमा अवरुद्ध भएको छ। असार 24 गते मंगलबार चीनतर्फबाट नेपाल प्रवेश गर्ने लेहेन्दे खोला भोटेकोशीमा आएको बाढीले जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुर्याएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका बाढीका कारण करिब 600 मेगावाट भन्दा बढी क्षमताका आयोजनाहरू प्रभावित भएका छन्। रसुवा र नुवाकोटमा निर्माणाधीन तथा निर्माण सम्पन्न भइसकेका नेपालतर्फका 10 भन्दा बढी जलविद्युत आयोजनाहरूमा क्षति पुर्याएको इपानले जानकारी दिएको छ। उक्त बाढीबाट सञ्चालनमा रहेका करिब 250 मेगावाट हाराहारीका जलविद्युत आयोजनाहरूको उत्पादन बन्द हुनुका साथै 350 मेगावाट भन्दा बढी क्षमताका आयोजनाहरूको निर्माण कार्य रोकिएको छ। आयोजनामा ठुलै भौतिक र आर्थिक क्षति भएको छ। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत, 60 मेगावाटको त्रिशुली 3 जलविद्युत, 25 मेगावाटको त्रिशुली जलविद्युत केन्द्र, 22 मेगावाटको चिलिमे विद्युत, 14 मेगावाटको माथिल्लो मैलुङ, 14 मेगावाटकै देवीघाट जलविद्युत परियोजना र 5 मेगावाटको मैलुङ खोला जलविद्युतको उत्पादन बन्द भएको छ। यी मध्ये मैलुङ, माथिल्लो मैलुङ, देवघाट र त्रिशुली जलविद्युत केन्द्रको विद्युत प्रभाव हुने त्रिशुली 3 बी हब सब स्टेसनमा क्षति भएका कारण उत्पादन बन्द भएको इपानले जानकारी दिएको छ। नेपाल र चीनबीच वार्षिक 1 खर्ब रुपियाँ भन्दा बढीको व्यापार हुने मुख्य नाका बन्द हुँदा यसले नेपाल सरकारको राजस्व संकलनमा समेत गम्भीर असर पार्ने हुँदा जति सक्दो छिटो नाका सुचारू हुने वातावरण बनाउन पनि सरकारसँग आग्रह गरेको छ। बाढी पहिरोले वितण्डा मचाइरहेको बेलामा समेत रसुवागढी जलविद्युत आयोजनामा कार्यरत 36 जनाको उद्धार सरकारले गरेको इपानले जानकारी दिएको छ। क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा आवश्यक नीतिगत र प्रक्रियागत सहजीकरण गरी विद्युत उत्पादन र प्रसारण हुने व्यवस्था मिलाउन तथा थप जनधनको क्षति हुन नदिन आवश्यक कार्यहरू अघि बढाउन पनि नेपाल सरकारसँग माग गरेको छ। दर्शक महानुभाव, यसै गरी आउनु सब अर्को समाचारतर्फ लागौं। बिहिबारी नदीमा आकस्मिक बाढीको उच्च जोखिम। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। यसले गर्दा देशभर आकस्मिकदेखि साधारण तथा बदली रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। बिहिबार बिहानको मापन अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्व राप्ती, पश्चिम राप्ती र बबई कन्काई नदीहरूको बहाव सतर्कता तहभन्दा तल रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज डोटी, डडेलधुरा, कञ्चनपुर, कैलाली र आपसका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना उच्च रहने पूर्वानुमान छ। साथै दोलखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, काभ्रेपलाल्चोक, मकवानपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, लमजुङ, जुम्ला, कालीकोट, सल्यान, रोल्पा, अछाम, सुर्खेत, बर्दिया, दैलेख, दार्चुला, बैतडी र आपसका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना मध्यम रहने पूर्वानुमान छ। सम्भावित वर्षाको कारणले बुच्छे बाढी, पहिरो तथा गेरगान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी, नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन अनुरोध गरिएको छ। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद।